Hello everyone, welcome to our YouTube channel. एकदम के भन्छ थकित भइरहेको छु आज चाहिँ। देखि पनि हाल्नुभयो होला हिजोको भिडियोमा चाहिँ काव्य र म चाहिँ, काव्यलाई चाहिँ अति धेरै गाह्रो भएको थियो। अनि त्यो भएर चाहिँ इमर्जेन्सी के भन्छ 2-3 दिनबाट काव्यलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो। अनि काव्यलाई चाहिँ के भन्छ एकदम धेरै गाह्रो भइरहेको छ। हामीले चाहिँ नर्मली होला, पानीको मात्रा कम भएर होला, अनि खानेकुराहरूमा केयरलेस भएको भएर होला भनेर चाहिँ हामी हस्पिटलहरू गएको थिएनौँ। अनि आज चाहिँ हिजोको भिडियो देखिहाल्नुभयो, त्यो भएर चाहिँ धेरैजनाले सजेसन गर्नुभएछ हस्पिटल जानुहोस्, चेकअप गराइहाल्नुहोस्, राम्रो होइन भन्नुभएछ। धेरैजनाको कमेन्टहरू पनि पढ्यौँ। अनि सबैजनाको कमेन्टहरू पढिसकेपछि चाहिँ ए काव्य पनि यहाँ खाना खाँदै रहेछ, खाँदै गर ल, म यहाँ बोल्दैछु। धेरैजनाले चाहिँ हामीलाई के भन्छ सजेसन गर्नु भएर हामी चाहिँ आज हस्पिटल गएको थियौँ। हस्पिटलमा चाहिँ अब काव्यको सबै कुराहरू फलोअपहरू गरेका छौँ। अनि के भन्छ उसको चाहिँ के भन्छ मेन चाहिँ हामीले जुन सोचेको थियौँ त्यही पानीको मात्रा कम अनि अलिकति स्ट्रेस धेरै भएर पनि होला भनिरहेको थियौँ। अब उसको फाइनल रिपोर्टहरू चाहिँ आएको छैन। त्यो भएर हामी चाहिँ आज उहाँ के भन्छ काव्यले रेगुलर फलोअप गरिरहेको हस्पिटल, टिचिङ हस्पिटलमा चाहिँ हामी गएनौँ, किनभने त्यहाँनिर चाहिँ मान्छे एकदम धेरै भिड। अनि हामी काव्यलाई गाह्रो हुँदाखेरि हामी बिहान हिजोको भिडियोहरू बनाउने बेलासम्ममा चाहिँ ढिलो भइसकेको थियो, अब हस्पिटल टाइमिङभन्दा ढिलो भइसकेको थियो। त्यो भएर चाहिँ हामीले अर्कै ठाउँ जुन प्राइभेटमा हामी चेकअप गराउँथ्यौँ त्यहाँ गएर चाहिँ हामीले काव्यको भिडियो एक्सरेहरू गरेका छौँ। भिडियो एक्सरेमा चाहिँ जे होस् ठिकै छ, नर्मली राम्रै आएको छ, तर पनि अझै डाउट छ। भोलि एकचोटि कि हाम्रोमै आउनुहोस् कि हस्पिटल गएर एकचोटि चेक गर्नुहोस् न है भन्नुभएको भएर चाहिँ काव्यको के भन्छ चेक गर्ने डेट पनि आएको छ। त्यो भएर चाहिँ हामी भोलि पनि फेरि उसको फाइनल रिपोर्टको लागि, फाइनल सबै कुराको लागि हामी भोलि हस्पिटल जाँदैछौँ। सो आज चाहिँ ठिक छ, काव्यलाई चाहिँ एकदम धेरै गाह्रो भएको थियो। काव्य पनि यहाँ आएर बसिरहेको रहेछ, म त एक्लै बोल्नु पर्यो भनेको खाँदै रहेछ। रुन्ची केटी म हो।
त्यो जाड भएर यस्तो हाइनेक लगाएर बसिरहेको छु।
देब्रे हातले खाए जस्तो देखिँदो रहेछ, खानु चाहिँ दाहिने हातले खान्छ, कायसले चाहिँ देब्रे हातले खान्छ गाइस। मम्मीले चाहिँ दाहिने हातले नै खाएको हो। अनि केटी, अनि कस्तो लागिरहेको त आज? त एक्लै रुइरहेको रहेछ, राति पनि रुइरहेको रहेछ, बिहान पनि। अब राति रोयो बिचरा, खानेकुराले होला, खानेकुरामा केयरलेस गरेर होला भनेर चाहिँ म फलफुल किन्नु गएको, यता त फेरि मान्छे सिकिस्त भइसकेको रहेछ। केटी, के हो कुरो खास? गाह्रो भयो एकदमै? हँ?
खै मलाई कस्तो यस्तो पेट चस्केकै थाहा थिएन कायसको पालामा होइन। अहिले त पेटहरू दुखेर के भएको छ जस अब।
पानीको मात्रा पनि कम भएको क्या केटी?
पानी नै खाँदिनँ साँच्ची भन्नुपर्दा।
अनि त्यसरी नि कहाँ हुन्छ त? कायसको पालामा उसले दिनमा होइन, दिनमा एउटा
जम्बो बोतलको एक बोतल खाएर फेरि अझ आधी बोतल खान्थ्यो।
पानी पनि खान्थ्यो। अनि अर्को कुरो कायसको पालामा चाहिँ उसले के भन्छ हो, अघि अहिले सम्झाएको थिएँ, आउँदा आउँदै बिर्सिहालेछु यार।
त्यो कोकोनट पानी ल्याइदिनु नि यार। तपाईँले मलाई हेल्थ चेक गराउनु भएको।
कोकोनट वाटर चाहिँ
म आफू बाहिर कहीँ हिँड्दिनँ नि त, अनि अब उहाँहरू हिँडिराख्नुहुन्छ अनि लिएर आइदिनु भन्छु, बिर्सिनुहुन्छ।
दिनमा एउटा कोकोनट वाटर चाहिँ कायसको पालामा चाहिँ खान्थ्यो। अब त्यसमा पनि पानीको मात्रा बढी हुन्थ्यो होइन, त्यसले गर्दा पनि हुन्थ्यो। तर अहिले चाहिँ उसले पानीको मात्रा खाँदैन, त्यो भएर पनि होला। अनि अर्को कुरा त खानेकुरामा देख्नुभयो, आज चाहिँ सबैले गाली गरेको भएर भिडियोमै खाना खाइरहेको रहेछ। हस्पिटलबाट पनि हस्पिटलमा पनि खानेकुरामा केयर गर्नु, धेरै स्ट्रेस नलिनु, धेरै बच्चा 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 नभन्नु भनिरहनु भएको छ नि त, थाहा छैन त्यो कुरा?
पाताको झाडा।
हँ? थाहा छ?
बच्चा भएको बच्चा बच्चा भन्नु पऱ्यो।
हो कि, तर चाहिने भन्दा धेरै पनि सोच्नु पऱ्यो नि त होइन गाइज? चाहिने भन्दा धेरै पनि सोच्नु भएन।
आफूलाई भन्दा आफूलाई केही छैन, तर अरूले भनेको सुनेरै टेन्सन हुन्छ क्या।
के छ भने के भन्नुहुन्छ अरूले भन त?
सबले काव्यले गर्दा दुब्लाएको, काव्यले दुध छुटाएर दुब्लाएको भन्छ नि।
त्यस्तो कुराहरू भन्नेले भन्नुहुन्छ नि, बच्चा पाउने हामीले हो, स्याहार सुसार हामीले गर्ने होइन। उहाँहरूले पनि देखेको कुरा, जायज कुराहरू भन्नुहुन्छ भोलि।
दुध छुटाएर दुब्लायो भने त साँच्चै भन्नुपर्दा कति बच्चाहरूले दुध खानै पाएको हुँदैन, आमाको दुध खानै पाएको हुँदैन, नखाएर पनि हुर्केको बच्चाहरू पनि छन् होइन। सबैले बच्चाले आमाको दुध खानै पाउँछ भन्ने पनि छैन। कायम चाहिँ त 18-19 महिनाको समय पनि खाएको पाएकै हो होइन। अनि अब बच्चाहरू भइसकेपछि चाहिँ बेला बेलामा झगडा गर्ने, हुन त अहिले उसलाई रुन्चे पनि लागिरहेको होला होइन, मलाई प्रेग्नेन्सीले गर्दाखेरि। तर उसलाई दुध छुटाएर बिरामी भएको, रुन्चे भएको भनेर चाहिँ कतिजना सोचिरहनु भएको हुन्छ होइन। त्यस्तो चाहिँ होइन, किनकि दुध नखानु मजाले खाएकै छ कि उसले, खाँदै नखाएको होइन होइन। कति बच्चाहरूले त खाँदै नखाइकन उसलाई दुधबाटै हुर्केको बच्चाहरू पनि छन्, कति हेल्दी हेल्दी बच्चाहरू छन्। सो म चाहिँ दुध छुटाएर भनेर चाहिँ मान्दिनँ है। बच्चाहरूको एजै त्यही छ, झगडा गर्ने बेला नै छ उसको होइन। अनि भनेको कुराहरू गर्दैन भने रिसाउने, झगडा गर्ने, सामान फाल्ने, रुने, कराउने त उनीहरूको एजै हो, अहिले बेला नै छ होइन। कतिजना झगडा गर्यो, काहीँ रोयो भने होइन, काव्यले गर्दै भन्नुहुन्छ कि, अनि मलाई कस्तो चित्त दुख्छ कि।
होइन होइन, यस्तो हो, त्यो कुरा चाहिँ मैले तिम्रो काटेँ, यस्तो हो।
त्यो एज, बच्चाको एज अनुसारको एक्टिभिटिज त उनीहरूले गर्नै पर्छ जस्तो लाग्छ कि, किनकि सधैँ बच्चा खेलिरहन्छ, हाँसिरहन्छ होइन, रमाइरहन्छ भन्ने हुँदैन नि त। उनीहरूलाई के कुरामा चित्त बुझ्दैन, झगडा गर्छ, के कुरा उनीहरूले भनेको गर्दैन, रुइहाल्छ है, बेलै त्यस्तै छ।
मैले
अनि कतिपय कुराहरू चाहिँ होइन मेरै नाम आइरहेको हुन्छ कतिपय कुरामा, कस्तो नराम्रो लाग्छ, कति दुब्लो कति दुब्लो भन्दा भन्दा त्यो अरूले, अब मलाई प्रब्लम त छैन कि, तर पनि अरूले भनेको त्यो भन्दा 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 गरेर चाहिँ मलाई डिप्रेस हुन लाग्यो कि हो के गर्ने भनेर, के गर्ने।
ओहो, त्यस्तो नभन न, उहाँहरूले पनि देखेको कुरा भन्नुभएको हो। र अर्को कुरा बच्चाको कुरामा हामीले नसोच्ने भन्ने हुँदैन। बच्चा चाहिँ अब
होइन यस्तो हो, आफ्नो आफू आमा बाबा भएपछि चाहिँ होइन बरु आफूले खानु नपाओस् कि, तर आफ्नो बच्चाको लागि चाहिँ के राम्रो हुन्छ, कुन खानेकुरा चाहिँ मेरो बच्चाले मजाले खान्छ होइन, त्यो हामीले सबै आमा बुवाले नै गरेको हुन्छ कि, तर बाहिर देखिँदैन होइन। तर आफ्नो बच्चाले चाहिँ सकेसम्म सबै थोक खुवाउँ, जतिसुकै महँगो किन नपरोस् होइन, महँगो महँगो खानेकुराहरू होस्, तर मेरो बच्चाले खान्छ भने चाहिँ खुवाउँछु भन्ने हुन्छ है। त्यही भएर हामीले पनि आफूले सकेको होइन, सकेसम्म सबै खानेकुराहरू खुवाएकैसम्म उसले खाएको पनि छ, हेल्दी पनि छ, एक्टिभ पनि छ होइन। तर पनि अरूले भनेरै मेरो दिमागमा मेन्टली नै हो भइसक्यो। अनि प्लस अब अस्ति अस्ति बिरामी भएको थियो, अनि अलिकति के वेट पनि अलिकति लस भएको नि त, अनि म कस्तो माया लाग्ने कि उसलाई रातिदेखि माया लाग्ने है। अनि अब बच्चा सानै सानै छ नि त कायो, अनि उसको धेरै माया लागेर नि मलाई रुन मन लाग्ने कि, खालि धेरै उसलाई देखेर रुन मन लाग्ने।
त्यही भएर रुको होला, त्यही भएर रुको हो, बच्चाको लागि पनि रुको होला होइन।
मेरो छोरालाई म प्रेयर सुत्केरीमा कसले हेर्छ, कसले खुवाउँछ।
त्यस्तो सोच्नु परेन, मैले हेरेको थिएँ नि त,
अनि छैन नि तपाईँ आफ्नो दुनियाँमा बिजी।
त्यस्तो होइन। यस्तो हो, मेन कुरा चाहिँ के हो भने उसलाई के भन्छ मेन्टालिटी नै प्रेसर यो बेला छँदैछ होइन। मेन्टली प्रेसर किन छ भने अब एउटा बच्चा हुर्केको छैन, एउटा बच्चाले राति अस्ति बिरामी भएको बेला पनि मम्मी मम्मी भनेर उसलाई मात्रै झगडा गर्यो। त्यो माथि अब योचोटि अब उसले अर्को बच्चा बच्चा मेरो बच्चाले खाएन, मेरो बच्चाले यस्तो गरेन भन्दा भन्दै उसले आफूले खानेकुरा नै
खाने मात्रै टेन्सन छैन, आजभोलि त्यस्तो नखाने केही छैन, टेन्सन छैन होइन। जस वेट चाहिँ किन बढ्दैन भनेर टेन्सन लिएको हो क्या।
मेरो चस्मा किन यस्तो भइरहेछ
त्यो पनि मलाई आफूले आफूलाई बुझाइसकेको कि मेरो बच्चा चाहिँ फाइन छ, एक्टिभ छ, सबै थोक राम्रो छ भनेर, तर अरूले गर्दाखेरि मेरो मेन्टली असर परिरहेको छ कि।
होइन, त्यस्तो चाहिँ होइन। उहाँहरूले पनि
लिन भन्छु त, लिन भन्छु म, सोच्दिनँ पनि भन्छु होइन, तर अब त्यो बच्चालाई देखेपछि मलाई त्यस्तो भइहाल्छ कि बाबु।
काव्यले भन्नु खोजेको कुरा चाहिँ तिम्रो कुरा मैले काटेँ। काव्यले चाहिँ के भन्नु खोजेको भने तपाईँहरू धेरैजनाले चाहिँ कतिपयले चाहिँ कमेन्ट गरिदिनुहुन्छ, उसले चाहिँ अरू होइन अरू मान्छेले चाहिँ हामी चाहिँ लिँदैनौँ, तपाईँहरूले जे भन्नुहुन्छ देखेको कुरा भन्नुहुन्छ जस्तो लाग्छ। उसको मेन्टालिटी कस्तो छ भने एउटा बच्चाको लागि सोचिरहेको हुन्छ।
के भयो साँच्चै हस्पिटलमा? हस्पिटलमा के भयो?
ए होइन, त्यो खानेकुराहरू झोलिलो सुपहरू खानु, पानी एकदम कम छ, बच्चालाई चाहिने मात्रामा चाहिँ छैन।
भोलि बोलाउनु भएको छ फेरि। आज चाहिँ भिडियो एक्सरे गरेको हामी हस्पिटल गएनौँ, आज चाहिँ हामी प्राइभेट हस्पिटल जान्छौँ नि उहाँ, त्यहाँ गएर भिडियो एक्सरे एक्कासी बा के भइहालेको हो कि क्रिटिकली केही हो कि भनेर चाहिँ हामी रेगुलर देखाइरहने ठाउँ प्राइभेट हस्पिटलमा गएको छौँ। भोलि चाहिँ
त्यो भिडियो एक्सरेको डक्टरले त्यही भन्दै थियो, पानी चाहिँ अलिक कम छ भन्नु।
पानी पनि खाँदैन।
पानीको मात्रा कम छ भन्नुभयो। छोरो यहाँ आऊ, यहाँ ल्याऊ, छोरोलाई यहाँ ल्याऊ,
ए डर लाग्छ, कसलाई झगडा गरेर।
जतिखेर पनि जाडो हुन्छ कि,
यहाँ ल्याऊ, यहाँ ल्याउनु, यहाँ ल्याउनु। खोइ हस्पिटलबाट त आएर त बोक्ने भयो नि।
जतिखेर पनि जाडो हुन्छ कि ए पानी खानै मन लाग्दैन,
यता आऊ, यहाँ ल्याऊ, मैले क्यामेरा बोकिरहेको छु। अलिक यता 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 हुन्छ नि होइन छोरो, बोक्नु पाएको छैन।
धेरै क्यामेरा अगाडि राख्नु हुँदैन नि बेबीलाई।
सो के भन्छ उसको कुरा मैले के भन्दै थिएँ भने काव्य चाहिँ तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ उसको काम अब घरमा बच्चा हेर्दै बस्दै मोबाइल हेर्दै टिकटक हेर्दै सिरियल हेर्दै बसिरहेको हुन्छ नि त। अनि उसले चाहिँ तपाईँहरूले गर्नुभएको कमेन्टहरू पढिरहँदो रहेछ। कतिपय कुराहरू चाहिँ अब काव्यलाई इङ्गित गरेर यो काव्यले गर्दा यस्तो भयो, बच्चा काव्यले गर्दाखेरि बच्चाले खानु पाएन, काव्यले गर्दा भन्ने जुन हुन्छ नि त त्यो चिज चाहिँ उसको माइन्डमा ट्यापै टिपिहाल्दो रहेछ। हामीलाई चाहिँ त्यस्तो लाग्दैन होइन, तर उसको बेलै त्यस्तै छ, किनभने बच्चा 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 भनिरहेको हुन्छ, अब अर्को आउने बच्चा भनिरहेको हुन्छ। त्यो भएर चाहिँ त्यस्तो तपाईँहरूले कमेन्ट गर्नुभएको छ, ठिक छ, जे कुरा देख्नु भएको छ गर्नुभएको छ, हजुरहरूले देखेको कुरा भन्ने हो। तर काव्यलाई म कति भन्छु उहाँहरूले देखेको कुरा भनेको हो, टेन्सन नलिऊ भन्नुहुन्छ, ऊ चाहिँ त्यही कुरालाई लेखेको लेखेकै लेखेको लेखेकै गरेर टेन्सन लिएको हो, अरू त्यस्तो केही पनि होइन। दिव्या पानी चाहिँ खाऊ, पानी चाहिँ खाऊ।
फ्याट टन्नै छ त।
पानी
अहिले चाहिँ ठिक छ हाम्रो अवस्था, होइन र? ठिक छ होइन? तिमीले के खाएको? तिमीले नि माम खाएको?
मामाम खाएको भन्दै मामाम खाएको
माम खायो? यहाँ हेर छोरो, खोइ तिमीले नि माम खाएको हो? माम खाएको हो? तिमीले नि माम खायो?
माम खान्छ, लिटो मरे खाँदैन, मामै खान्छ त।
तिमीले नि माम खायो छोरो?
खाँदैन, मामाम खान्छ दिदीले।
उसले नि माम खानुभएछ। हो दिव्या
अब मलाई प्रेग्नेन्ट जस्तो देखिरहेको छु।
मैले त्यही भन्न लाग्यो, कस्तो कोट के गरेँ भन्ने।
होइन, कपडाले गरेर होला।
कस्तो जाडो हुन्छ कि पानी खानै मन लाग्दैन कि
केही गडबड त छैन नि?
केही छैन गडबड।
के भयो होला है जाडो।
केही गडबड त छैन नि भन्दैछ र?
दाल कुछ काला है।
के भन्दैछौ क्या बेला? ठिक छ, आज हामी चाहिँ हस्पिटल गयौँ। हस्पिटलको फलोअप चाहिँ हामीले अहिले अगाडि भिडियो पनि हेरिहाल्नु भयो होला। हामीले चाहिँ फलोअपहरू गरेका छौँ, भिडियो एक्सरेहरू गरेका छौँ। रिपोर्ट लिन भोलि आउनु भन्नुभएको छ, सँगसँगै हामी हस्पिटल पनि भोलि जान्छौँ होइन केटी? भोलि कति बजी बोलाउनु भएको छ?
10।
10 बजे? 10 बजे हामी जान्छौँ। कायन्सलाई अहिले ठिक छ। जस तपाईँहरूले सोचे जस्तो कायन्स छैन, किनभने उसले खान्छ, 17 महिनाबाट फिडिङ छोड्या हो होइन।
17 होइन 19, तपाईँलाई थाहा छैन, मलाई थाहा। 19 महिनासम्म खाएँ नि, 18 महिनासम्म
कायन्सले हो र 17 महिना जस्तो लाग्छ मलाई,
17-18।
त्यो 17-18 महिनासम्म त, 18 महिनासम्म त खायो त्यो।
17-18सम्म मात्रै हो, 17-18 महिनासम्म चाहिँ खाएको हो। अहिले चाहिँ ठिक छ कायन्सको अवस्था। सो अब रुने मान्छेहरू रुन्छन्, कहिलेकाहीँ अब चित्त दुख्छ, छोरी मान्छेहरू हो रुन्छन् भनेर हामीले फकाइरहेकै छौँ। अब चित्त दुखेपछि रुनु परिहाल्यो होइन।
होइन बच्चाहरू त्यस्तो हुने हो, सधैँ कहाँ खेलेर हाँसेरै मात्रै बस्छ त, कहिलेकाहीँ त झगडा गरिहाल्ने। अनि अब अहिले अब हुन त रुन्चे लाएर पनि अब प्रेग्नेन्टले म प्रेग्नेन्ट भएर उसलाई रुन्चे लाएर पनि अब त्यो नमोटाएको होला हुन त होइन।
त्यस्तो पनि हुँदो रहेछ, कति चाहिँ अर्को बेबी आउने भइसकेपछि रुन्चे लाग्दो रहेछ होइन। अर्को कुरा चाहिँ नानु आउने भइसकेपछि सबैभन्दा खुसी चाहिँ उही नै छ होला। दिनरात नानु नानु भनेर भिडियो पनि देखिरहनु भएकै छ
अब हुन्छ, आएपछि चाहिँ के हुन्छ थाहा छैन।
है छोरो?
सबभन्दा उसैले हो बढी चाहेको पनि, अनि सबैभन्दा धेरै खुसी पनि हुन्छ।
उहाँकै धेरै चाहनाले गर्दा आउनु भयो जस्तो लागिरहेको मलाई पनि।
है छोरो? हो हो। तिम्रो चाहिँ चाहना के छ भनिदेऊ त, तिम्रो चाहिँ चाहना के छ?
कान्छी भएर पागल।
उसलाई त सबै थोक चाहिँ
दियाँसको बहिनी आओस् नआओस्, दियाँसको भाइ बहिनी आओस् नआओस् है, तिमी माइला हुने कि नहुने भन त छोरो? माइला हुने नहुने? तिमी माइला हुने कि कान्छा मेसिमी? ए माइला त भइहाल्छ नि, माइला त स्योर भइहाल्यो नि।
अनि
अब ऊ पछि आउने कान्छी भइहाल्छ, कान्छी अथवा कान्छा भइहाल्छ, कान्छी स्योर हो होइन। त्यसपछि तिमी चाहिँ कुन हुने छोरो? तिमी त माइला हुँदै हो, जताबाट नि माइला, यताबाट नि। ए छोरो यहाँ हेर, यहाँ हेर, यताबाट नि माइला, उताबाट नि माइला, जताबाट नि माइला है। ओ माइला भाइ, राई माइला हो तिमी। काव्या तिमी त धेरै मोटी देख्छौ त, के भयो तिमीलाई?
हो फेरि अब एक वर्ष मलाई टाइम लाग्छ।
अस्ति मेरो अगाडि काव्य यत्रो देख्थ्यो, अब अहिले काव्यबाट म सानो देख्छ।
दिदी बहिनी पालै पालो भएर अस्ति म दुब्ला थिएँ, मोटा थियो, दिव्या अब दुब्लै, अब म मोटाउने पालो आइरहेको छ, के गर्नु।
तिमी त मोटाएको छैन हो, तिमी त नर्मल छौ होइन दिव्या?
मोटा छैन, ठिक्क छ।
सो कस्तो लागिरह त, कस्तो लागिरह त भन त, तिमीलाई अहिले चाहिँ ठिक छ?
अहिले दुख्नु त दुखी नै रहेको, खै किन यस्तो यस्तो दुख्यो, पानी कम भएर होला म त।
मलाई यस्तो यस्तो कस्तो दुख्यो, यस्तो सल बाँधेर सुत्दाखेरि सल बाँध्दा नि
यस्तो म त यस्तो मलाई त काइँसको पालो दुखेँ के दुखेकै थाहा छैन साँच्ची भन्नुपर्दा होइन।
मलाई त यस्तो यस्तो चस्केर है, यस्तो बिच चस्केर सबै
चस्किने ओर्ने त के भएको थियो मलाई, खोइ 8 महिना 9 महिनातिर चाहिँ अलिअलि हो कि जस्तो लाग्यो, तर त्यो सल तल पनि केही बाँधिनँ मैले होइन, केही नै भएको थिएन साँच्ची भन्नु।
म त सल नबाँधेर मरै सुत्न नसक्ने, राति सल बाँधेर अनि त्यसो सुत्यो। सल अनि यस्तो कम्मरमा खुट्टामा बाँध्थ्यो म त त्यो दुखेर।
खुट्टा बाम्लिने ओर्ने चाहिँ हुन्थ्यो होइन, अरू त केही भएको थाहा छैन मलाई काइँसको पालामा होइन। ओ छोरीको पालामा मलाई त साह्रो दुःख दियो, प्रिन्सेस राजकुमारी नै जन्मिन्छ कि क्या हो। देशको पालामा यसलाई कति गाह्रो भएको थियो, ए हिरा आउनु रहेछ, के त हिरोइन आउनु छ कि
हो र किरा भाइ, अब निन्द्रा आयो, लाइट रिसाइसक्यो, निन्द्रा
त्यो भयो। खै कस्तो पेट चस्किने मात्रै भइरहेको, पानी चाहिँ खानुपर्ने भएर पानी खानु एकदमै कम हुन्छ, पानी खानै याद हुँदैन साँच्ची भन्नुपर्दा है। त्यो पानीकै कमीले गर्दा मलाई थाहा पनि थियो पानीको कमीले पनि भयो होला जस्तो पनि लाग्थ्यो है। यादै नहुने कि खान्छु भने यादै नहुने, सुत्ने बेलामा याद आउने, सुत्ने बेला खाएपछि उठ्या उठे गर्नुपर्छ फेरि टोइलेट होइन, अनि त्यो भएर खानै मन नलाग्ने। अब चाहिँ खानेकुरामा चाहिँ एकदम केयर गर्छु। मेरो छोरीलाई झन् रहरको छोरी होइन, झन् हेला भइरह होइन, मैले वास्ते गरेको छैन खानपिनमा, अब चाहिँ एकदम केयर गर्छु भनेको छु।
मैले कतिजनालाई भनेको थिएँ काव्यले चाहिँ प्रेग्नेन्ट हो भनेर नि बिर्सिन्छ भनिरहेको थिएँ कि मैले।
ओ अस्ति नस्ति त हो त नि, अब यो काई बिरामी भएबाट मलाई पनि गाह्रो भयो कि, त्यसले मलाई दुःख दियो नि त धेरै, अनि बोकेको बोके बोक्या बोके जस्तो।
होइन क्या, तिमीले म प्रेग्नेन्ट छु भनेर नि बिर्सिन्छौ भने होइन?
अस्ति हो त, अस्ति नस्ति म बिर्सिन्थेँ, आज भोलि चाहिँ मलाई यस्तो दुखेर मात्रै अलिकति भइरह है, तर अस्ति नस्ति त म त बिर्सिन्थ्यो हो, आफ्नै सुरमा हुन्थ्यो, खाना यादै हुँदैन थियो, आफ्नै तालमा छोराकै पुच्छर लाग्दा ठिक्क हुन्थ्यो।
ठिक छ, केही छैन, अब खाना खाऊ, समयमा खाना खाऊ, राजकुमारीको इन्ट्री हुनेवाला छ, अलिअलि त सोच सहनै पर्यो नि।
अब छिटो धेरै त छैन सङ्कल्प, असोज लागिसक्यो,
अब त 7 महिना, अब त
असोज कार्तिक 2 महिना मात्रै बाँकी छ।
कार्तिक मङ्सिर।
अनि मङ्सिरमा त हो डेट, अनि अब जस 2 महिना भनौँ न,
2 महिना पुरा फुल।
साथीहरू कहिले कहिले भन्नुहुन्थ्यो नि, अब त सहजमा 2 महिना मात्रै बाँकी छ।
बेबी सावर गर्ने दिन पनि आइसक्यो साथीहरू।
पत्तै नपाइ आइसक्यो नि
अब यो तिहारपछि त बेबी सावर
आमा आ बेबी सावर केही नगर्ने होला हौ हामी,
गर्ने अब हाम्रो घरमा लास्ट हो अब बेबी सावर।
छोरीको बारेमा।
यता यता हुन्छ कि लास्टै नगर्ने। भाइ तपाईँ के हो ओर्दर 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 गरिरहेको के हो
होइन, लास्टै हो। ए के
के भयो?
ब्रस गर्नलाई नि यस पानीको बानी
चार्जर र पावर ब्याङ्क देखाएको यहाँ।
फेरि बाहिर आफ्नो कोठामा गएर ब्रस गरेर होइन।
जिन्दगी।
कहाँ छोरीलाई त हेला गर्ने हो त दिव्या, यिनीहरूले त लास्ट हो भन्छ त, के हो कुरो?
अब हाम्रो घरको अब लास्टै हो कि अब प्रिन्सेस, अनि त्यसपछि प्रिन्सेसको झन् दिएको साथमा अनि पुरै हुने मजा आयो।
मलाई त के गर्नु मन लाग्छ, फर्स्ट बेबी हुँदा रहर लाग्यो, अब त मैले के रहर।
फर्स्ट बेबीमा अब नहोला बाइक। अब हाम्रो घरको लास्ट बेबी हो, लास्ट बेबीको बेटा जोड छ त है। दादा छ, नानी छ।
म चाहिँ गएँ, गुड नाइट गाइस।
Good night.
भन्न हुँदैन, हाम्रो पनि त कहाँ अब
भन्दैन, त्यो पछि हुने कुरा होइन, के हुन्छ कसो हुन्छ के थाहा, पछि समयले मोड लेला होइन, केले मोड लेला, अनि फेरि रहर लाग्ला होइन, के के होला।
त्यस्तो हो। तर हामीलाई हाम्रो भनाइ सबैको भनाइअनुसार चाहिँ पुग्नु चाहिँ एउटा बुइ छोरी भएपछि पुग्छ क्या है।
हाम्रो छोराहरूलाई जस्तो एउटा
अनि कस्तो लाग्छ त तिमीलाई? अर्को दिव्याहरूको छोरी होस् कि जस्तो लाग्छ कि दिव्या नहोस् जस्तो लाग्छ कि के लाग्छ भन त अब?
मलाई सोध्नु ए, मलाई त पुग्यो भए पुग्यो।
किन हो?
मैले त सम्झिनु चाहन्न।
मैले पनि काइस पाएपछि
म त यसको जिउ दिएर ओहो सिरिङ्ग हुन्छ कि म त है। त्यो बाटोतिर नि हिँड्दाखेरि होइन, प्रेग्नेन्ट त्यो महिलाहरू दिदीबहिनीहरू देख्यो भने ओहो
त्यो हस्पिटल जहिले गरी सुत्ने टाइम चाहिँ सम्झिन मन नलाग्ने साथीहरू है।
सम्झिनै मन नलाग्ने कि ओहो बेबी
मैले पनि काइन्स जन्मेपछि त हो, वान चाइल्ड is enough भनेकै मान्छे हो म पनि होइन। म अनि नपाउने भनेर बसेको मान्छे हो, तर कथाले मोड दिएपछि यस्तो हुँदो रहेछ साथीहरू है।
ठिक छैन अब
होइन, तर थाहा छ त कहाँ यसको जस्तो पर्खाइ धेरै भएन नि, थाहा पत्तै नपाइ आउने भयो त।
तर हाम्रो प्रेग्नेन्सी साथी भन्नु त कतिजना नि प्रेग्नेन्ट भएको पनि थाहा नभएको कस्तो के भनौँ न, कतिपय कुराहरू चाहिँ नि याद हुँदैन रहेछ कि हुनुपर्ने लेखेको छ भने हुँदैन रहेछ होइन। अनि अब त्यो मैले त्यो प्रेग्नेन्टतिर ध्यान पनि गएन, प्लस अब बेबी भनौँ के भनौँ गरेर मैले त्यो प्रेग्नेन्ट छु भनेर उयो यादै भएन कि साथीहरूलाई प्रेग्नेन्ट छु भनेर। त्यस्तो हामीलाई फेरि सिम्टम्स भमिट समिट केही पनि हुँदैन नि त, त्यो भएको भएर केही थाहा छैन। 3 महिनामा हाम्रो प्रेग्नेन्सी थाहा भएको, 3 महिनासम्मै फेरि ए 3 महिनासम्म प्रेग्नेन्ट नहुँदा थाहा पाएन भन्नु होला। धेरै प्रश्नहरू आउँछ यस्तो यस्तो कुरा निक्ल्यो भने फेरि त्यस्तो कुरा नि अब म चाहिँ टाइममा केही कुरा हुँदैन कि मेरो, अनि त्यही भएर मैले चाहिँ त्यस्तोतिर ध्यानै गएन। खै के भयो भने त्यो अब हुनु रहेछ भनौँ न। अनि अब जेन्डर हेऱ्यौँ, जेन्डर हेरेपछि फेरि छोरी रहेछ भन्ने थाहा भयो होइन। छोरी भएपछि चाहिँ हो हाम्रो सन्तानको रहर होइन, सबैजनाको चाहना एउटा छोरी त चाहिन्छ होइन, छोरी नै छैन हाम्रो यतातिर होइन, घरमा नि माइतमा पनि। त्यो भएर हो जति दुःख भयो नि पाउनै पाउने छोरी भन्नु बित्तिकै हामी एकदम खुसी भइहाल्यौँ है। नत्र त हामी चाहिँ अब अहिले एउटा भए पुग्छ नै भनेर बसेको मान्छे, तर अब छोरी छ भने चाहिँ हामीलाई राख्नु मन लागिहाल्यो होइन, राख्यौँ पनि। अब ठिकै छ, अब हाम्रो प्रिन्सेस आउने बेला पनि भइसक्यो, 2 महिना मात्रै बाँकी छ।
बिहानको हिजोको मान्छे जस्तो त छैन त, मान्छे त अर्कै छ त। अनि के हो केटी तिमीलाई?
त्यही हो, अब पीडा म त अब अलिक पछि हुन्छ नि, 4-5 वर्षपछि पाएँ नि एउटा छोरी चाहिँ पाउँछु भन्ने सोच्थेँ होइन। अब ठिकै छ होइन, 4-5 वर्षपछि पाए पनि यही पीडा हो, अहिले पाए पनि यही पीडा हो। अलिकति अर्को बेबी सानो भएर अलिकति डबल पीडा भएको मात्रै हो होइन, पीडा त एउटै नै हो, ढिलो चाँडो जहिले भए पनि। त्यही हो साथीहरू, एकदमै धेरै धन्यवाद।
अनि हिजो त रुई कराई गर्दै मान्छे अर्कै थियो, अहिले त फेरि अर्कै देख्छु त, के भयो एक्कासी तिमीलाई? फ्रेस देख्छु त, हस्पिटल गएर आएर पनि होला।
अनि अब हस्पिटल गएँ, नुहाइ धुवाइ गरेर फ्रेस भएर आएँ।
ए नुहाइ धुवाइ भयो। हुन त अब धेरै धेरै कुरा खेलेर सोचेर बस्यो भने पनि त्यस्तो हुन्छ क्या, नुहाइ धुवाइ गर्नुपर्छ, फ्रेस हुनुपर्छ क्या।
होइन, कतिजनाले पोजिटिभ कुराहरू भनिदिनु भयो होइन। हुन पनि मैले गर्दा मेरो बच्चालाई चाहिँ असर परिरहेकै छ है, किनकि मैले कति कुराहरू सोचिरहेको हुन्छु नि त।
मलाई त कतिजनाले मेसेज गर्नुभएको थाहा छ?
अब हाम्रो आफ्नो आफ्नो चोइसले गर्दा नै बेबी हामीले भएको हो होइन। त्यसपछि अब मैले चाहिँ किन छिटो गरेछु भन्ने मात्रै भइरहन्थ्यो नि त मनमा। अनि कायुलाई हेरेर माया पनि लाग्थ्यो है, त्यो गर्दा कति नराम्रो कुराहरू मात्रै दिमागमा आउँथ्यो होइन, कति नेगेटिभ भयो होइन, बच्चालाई कति असर गरिरहेको थियो होला है, कति खानै मन नलाग्ने कहिले काहीँ त रिस उठ्यो भने झन् खानै मन नलाग्ने होइन, त्यस्तो भइरहेको थियो नि त। अनि अब अहिले कतिजनाले चाहिँ भन्नुभयो, कतिजनाले कमेन्टहरू गर्नुभयो होइन,
मेसेज मलाई पर्सनली धेरैजनाले मेसेज पनि गर्नुभयो, मलाई पनि सोध्नुभयो।
भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि हो म चाहिँ अति नै गरेँ कि क्या है, यस्तो रहर गरेर पाउनु लागेछ, फेरि कति नराम्रो मात्रै सोचेको छ, केही राम्रो सोचेको पनि छैन होइन, बच्चाले चाहिँ कति असर गरेर होला भने जस्तो भयो। अब चाहिँ आफूलाई एकदम खुसी राख्छु, अब भोलिबाट चाहिँ योगा मेडिटेसनहरू गर्छु भनेर
भोलि एक दिन त हस्पिटल जानु छ केटी, फलोअपमा बोलाउनु भएको छ पर्सिबाट।
सोचिरहेको छु।
बिहानै उठेर त गर न केही हुन्न। दिव्या, तिम्रो पहिलेको केही याद आयो? तिम्रो पनि यस्तै यस्तै पल थियो त, तिम्रो त झन् रुखको रुखै हुन्थ्यो त।
ओहो मेरो छेड सम्झिनु चाहन्न यार। मलाई 7 महिनाबाट निन्द्रै नलाग्ने, राति अरूभन्दा पनि राति निन्द्रा नलाग्ने, निन्द्रा राति मस्त निन्द्रा लाग्छ नि त जे भए पनि।
निन्द्रा चाहिँ लाग्छ,
आफूलाई निन्द्रा नलागेर कति गाह्रो हुन्छ कि रातभरि म त्यो घडीको स्विच हेरेर सुत्थेँ कि म त त्यो पल सम्झिन चाहन्न, रुन मन लाग्छ।
हेर नि त अहिले यसलाई हेर्दा खुसी लाग्छ लाग्दैन? हेर त तलतिर त्यसलाई हेर हौ।
खै हेर्दा यसलाई यो हेर्दा त म दुनियाँ बिर्सिन्छु नि गर्नु।
तिमी हेर्दा त आनन्द आउने हो नि, नत्र त पीडा सम्झ्यो भने त कहाँ छ र
तर काव्यलाई चाहिँ पहिलो पालामा चाहिँ भएन क्या, कायको पालामा चाहिँ।
होइन निन्द्रा लाग्यो भने त के हुँदैन नि त, मलाई निन्द्रा नलागेर गाह्रो भयो नि त।
राति निन्द्रा चाहिँ लाग्छ मलाई, त्यो टोइलेट उठ्या उठ्या गर्छ नि त, पिसाब लालाइ गर्छ नि त, त्यसले गर्दा त्यस्तो डिस्टर्ब भएको हुन्छ है।
त्यस्तो धेरै पिसाब पनि लागेन त है।
कस्तो निन्द्रा लागिरहेको हुन्छ। म त निन्द्रामा उठेर टोइलेट जान्थेँ, निन्द्रामा सुतेँ होइन। अहिले पनि बेला बेलामा टोइलेट चाहिँ जानु परिरहेको हुन्छ है। पानी नखाए पनि लागे लागे गर्ने है। त्यो भएर पानी खानु पनि मन लाग्दैन कि, टोइलेट जानुपर्छ भनेरै खानु मन लाग्दैन।
कुराहरू नै सुन्यौँ हामी सबैजनाको, तपाईँहरूको कुरा नै सुन्यौँ। तपाईँहरूको पोजिटिभ कमेन्टले काव्यको मनमा चाहिँ आज ऊर्जा पनि थपेको रहेछ, खुसी पनि छ होइन केटी? खुसी पनि छौ। डक्टरहरूले पनि पोजिटिभ के भन्छ कुराहरू सेयरिङ गरिदिनु भएको छ, कुराहरू उसलाई सजेसन गरिदिनु भएको छ, बच्चा राम्रो छ, सबै ठिक छ भन्नुभएको छ।
बच्चा राम्रै छ भन्नु।
त्यो भएर आज चाहिँ हामी हस्पिटल गयौँ। भोलि हामीलाई फेरि हामी चाहिँ आज प्राइभेट हस्पिटलमा गएको भएर काव्यको फलोअपको डेट पनि भोलि नै छ र फेरि उता पनि जानु भनेर भन्नुभएको छ। सो हामी चाहिँ भोलि जान्छौँ, भोलि के हुन्छ देखाउँछौँ। अहिलेको लागि चाहिँ
हामी चाहिँ अब फलोअप टिचिङमा देखाइरहेको छौँ नि त, अनि अब यता भिडियो एक्सरे गरेर त्यो रिपोर्ट चाहिँ लिएर अब भोलि चाहिँ टिचिङ हस्पिटल देखाउन जान्छौँ डक्टरलाई। फेरि अब डक्टरले के भन्नुहुन्छ है।
त्यो त्यतिन्जेलसम्मको लागि टेन्सन नलिऊ, खाऊ अब मिठो मिठो खाऊ है, टेन्सन नलिऊ, हामी छौँ त, किन टेन्सन लिन्छौँ यार।
होइन अब
खालि छोरीलाई आउँदै गरेको छोरीलाई चाहिँ यस्तो नगरौँ त, भनाइ पनि छ नि छोरा र छोरीलाई हेला हुन्छ भने जस्तो चाहिँ नगरौँ त। पेटबाटै बच्चालाई चाहिँ उसले चाहिँ त्यस्तो भन्नु खोजे होइन कि सम्भव त्यस्तो चाहिँ भन्नु खोजे होइन, अर्को बच्चा भएको भएर उसले वास्तै हुँदैन क्या, थाहै हुँदैन। तर
होइन, अर्को बच्चालाई केयर गर्नु पऱ्यो नि त, उसलाई हेर्नु पऱ्यो, गर्नु पऱ्यो, अनि यतातिर ध्यानै नहुने कि त्यो भएको हो।
ल ठिक छ, त्यो कुरालाई गर्दै आजको छोटो मिठो गलेको छौँ, तर पनि बच्चा राम्रै छ, आमा र बच्चाको अवस्था ठिक छ भनेको भएर हामी चाहिँ खुसी नै छौँ होइन। जति धेरै टायर्ड भए पनि हामी खुसी छौँ होइन दिव्या, खुसी छौँ होइन त?
ए एकचोटि कान पनि देखाउनु र उसको कान पनि एकदम मैले चिलाएर
कानको लागि
कान चाहिँ हेरी नसुन्नु भइसक्यो कान।
कान चाहिँ हामी
कस्तो बिजोग भएको त साँच्चै, यस्तो पुरै रातो हेर्नु नि त्यहाँ।
यहाँ हेर्नु त,
सुन्ने छ कि क्या हो?
अँ हेर्नु नि त्यहाँ पुरै रातो नि, कस्तो बिर्र जस्तो भएको
हो रहेछ हो, भोलि करुणा पनि जानुपर्छ यार,
एकचोटि।
भोलि त एकचोटि कानमा पनि जानु छ, हस्पिटल जानु छ।
करुणा पनि जानुपर्छ।
यो बाहिर हिँड्नै मन लाग्दैन कि म पहिला कति हिँड्थेँ है, अहिले त मलाई बाहिर निस्किनै मन लाग्दैन हो। मलाई त अस्ति भर्खर को मलाई लाज पनि लाग्छ क्या, फेरि अस्ति भर्खर बच्चाको फेरि प्रेग्नेन्ट भन्छ भनेर बाहिर हिँड्न पनि लाज लाग्छ।
त्यस्तो हुन्न होइन, यस्तो हुन्छ क्या, बच्चा बोकेर हामी डुल्न जान्छौँ नि त।
बच्चा बोकायो फेरि प्रेग्नेन्ट भनेर।
होइन हामी उस्तो चाहिँ फेस छ नि त, अघि अस्ति पनि मलाई पनि सोधिरहेको थियो कि, अनि त्यो अलिक टी सर्ट खुल्लाको लागि नि त हल्का पेट दिएको थियो, अनि चाहिँ फेरि होइन घरि कहिले ठुलो पेट देख्छु घरि सानो पेट देख्छु, के हो प्रेग्नेन्ट हो कि के हो?
अनि अस्ति साग किन्न गएको थिएँ, बाटोमा साग बेच्ने लिएर आएको थिएँ नि त, अनि यस साग मकै लिएर आउनु भएको थियो त।
ए
अनि त्यो आन्टीसँग पहिल्यैदेखि हामीले किनिरहन्थ्यो साग मकै किनिरहन्थ्यो नि त।
अँ
अनि फेरि अस्ति गएको होइन, मकै किन्न गएको होइन, के भएको पेट पाउने हो र भनेर होइन, म पेट लाग्यो पत्याएको थिएन कि।
तर होइन म मर्निङमा जान्थेँ त पहिला पहिला, कति भेट्थेँ अनि बोल्दै बोल्दै आउँथेँ नि त। अनि कत्रो पेट
बोल्दै आउनु
होइन बच्चाको लागि
चाहिँ म त यो बहिनीको पेट देखेर अत्यास लाग्छ भनेर भने गर्थेँ खालि बाटोमा हिँड्दाखेरि।
कत्रो ठुलो थियो यसको पेट। तर मेरो खासै काईको पालामा धेरै पेट थियो, ठुलो थिएन।
अनि त्यसरी अनि तिम्रो त अपरेसनै हुन्छ होला है बहिनी, कत्रो पेट चाहिँ के गरी गर्छु म त डर लाग्छ तिमीलाई देखेर भन्थेँ खालि।
म त के भएको पाउने हो भनेर, पाउने हो र भनेर सोधिरहेको थिएँ होइन, पाउने पनि होइन ब्याउने हो। अनि मैले त होइन पेट लाग्यो कि मोटाएर पत्याएर।
बच्चाको लागि खानुपर्छ प्रोटिन, ए भिटामिन प्रोटिन भन्नुपर्छ नि त। अनि
अनि आउँछ नि त्यो उसमा चाहिँ यता त्यो मोटेतिरले चाहिँ अनि के हो के भन्यो दिदी बहिनी त पाल्नै पाल्नु त के
लाज लाग्दो रहेछ हौ यतिको बच्चा पाउनलाई।
दिदीको भएछ फेरि तिम्रो पालो होला गर्दा थियो, होइन मेरो पालो आउँदैन भन्दै
ए यस्तो नभन्नु नि, आउनु पनि सक्छ।
गाह्रो छ हौ।
होइन यस्तो हुन्छ क्या, मान्छेलाई सक पनि हुन्छ क्या, अनुहारहरू उस्तै छ कहिले।
उस्तै छ नि, कहिले एउटा यत्रो बोकेर हिँड्छ, कहिले अलिकति ठुलो लेभल साइज बोकेर हिँड्छ, कहिले पेट ठुलो हुन्छ, फेरि लानो सानो बोकेर हिँड्छ।
म त
मान्छे नि कन्फ्युज हुन्छ।
काहीँ र त्यहाँलाई क्यारी ब्यागमा दुइटैलाई बोकेर कहिले काहीँ लान्छु नि त, मान्छेको टुवा परेर हेर्नु हुन्छ कि, हेर अनुहार उस्तै देखिन्छ, आफ्नै
अँ एउटै भन्नु
अब अलिकति अर्को दुइटा ट्विन्स जस्तो देख्छ होला।
हो तुइन्छ
अनि त्यो उयो यतापट्टि घरको त मेरो दुइटै बच्चा मेरै पो भन्न थालेको रहेछ।
ए बाबा
अनि त्यो सानो छ घरि तराती दोहोरा घरि आमा फेरि पनि पाउनु लाग्यो होला।
ओ भगवान्। अनि त्यही भएर मलाई बाहिर निस्किन नै लाज लाग्छ कि को कोले के के
आज पसल मै धाउँछु दिनमा चार पाँचचोटि बाबा, पसल जाँदा यो बाहिर निस्किँदिनँ, अनि मै निस्किन्छु धेरै जस्तो बाहिरतिर पनि गाह्रो छ हौ हामीलाई पनि, एउटै फेस हुँदा पनि गाह्रो छ हौ।
छिटो छिटो पाउनु पनि लाज लाग्दो रहेछ हौ, के भन्ला अब आफ्नो भन्दा नि अरूको टेन्सन लाग्दो रहेछ हो, के सोच्ला के भन्ला भन्ने हुँदो रहेछ होइन।
होइन। यस्तो हो, अरूहरूले भनिदिनुहुन्छ भन्ने कुरामा होइन, उहाँहरूको नि पोजिटिभ।
होइन अब हाम्रो फरक फरक फेस भएको हुन्छ, त्यस्तो गाह्रो पर्दैन कि।
एउटै फेस छ नि त, अनि फेरि यत्रो बच्चा पुग्यो फेरि
अनि त्यो एउटैले त्यो दुई तिनवटा बच्चा पाएको जस्तो कि लस्करै यतापट्टि त्यो दिदीको छ नि त, एक एक वर्षको डिफ्रेन्स
एक एक वर्षको डिफ्रेन्स छ त्यहाँ पनि बाबा।
कसको
चारवटा, 3 महिने छोरी मुनि
यता तिन चारवटा कुटुङ टुङ साइज साइज छ कि, अनि
हो र?
हो त, 3 महिने छोरी पनि, अनि अहिले छोरा भए 1 वर्षको।
यता घरमा होइन त अनि
हो र, यो कुरा छोडौँ, रमाइलो भयो जे होस्, ठिक छ। भोलि हामी भोलिको लागि प्रिपेयर ए के अरे प्रिपेयर त के हुनु पऱ्यो, भोलि हामी जान्छौँ, बाँकी कुरा चाहिँ के के हुन्छ भोलि भेट्छौँ। सो आजको लागि चाहिँ हामी धेरै खुसी छौँ। हिजोको भिडियोमा एकदम दुखी भए पनि आज चाहिँ खुसी छौँ। स्वास्थ्य अवस्था ठिक छ, आमा र बच्चाको अवस्था ठिक छ भन्नुभएको छ। बाँकी चाहिँ अब भोलिको फाइनल रिपोर्टबाट पनि थाहा हुन्छ। अब कायेस चाहिँ अहिले सुतेको छ, कायेसलाई चाहिँ हामीले हस्पिटल भोलि फेरि त्यो पछ्याइहाल्छ, लानुपर्छ भोलि पनि है।
नलाने त्यसलाई, नलाने, बाबुलाई सुताएर अनि जानुपर्छ।
त्यसलाई सुताएर
त्यसलाई अगाडि बोक्नुपर्छ, पेटै थिचिन्छ कि ओहो, कस्तो गाह्रो हुन्छ मलाई।
फेरि त्यहाँ गएपछि तिमीलाई मात्रै गर्छ, मलाई गर्दैन। ल गाइस, आज चाहिँ खुसी छौँ। अब दुःख सुख यस्तै हो, अब सेयर गर्ने बानी परेको छ, जेसुकै कुरा भए पनि हजुरहरूसँग सेयर गर्ने बानी परेको छौँ नि त।
त्यस्तो केही पनि होइन,
तिमीले के भन्दै थियौ केटी? भन न के भन्दै थियो,
के होइन, जस अब
के भन्दै थियो भन त। तिमीले यो के कुरा चाहिँ भन्नु आँटेको जस्तो लाग्दै थियो, मैले चट्टै बुझिनँ के, भन त के भन्नु आँटेको।
ए होइन, अब कतिजनाको चाहिँ अब सेकेन्ड के अरे प्रेग्नेन्सी जर्नी के भन्छ, पहिला फर्स्ट बेबी त सजिलो भएको थियो नि त, अब सेकेन्डमा चाहिँ गाह्रो भयो।
दिव्या पनि सुन है यता,
अनि अब यस्तो सोचेको थिइनँ, अब के गर्नु भनेर भन्यो नि।
कस्तो के गर्नु, प्रश्न पार नि त, प्रश्न नपारी त बुझेँ
यस्तो हो अब खास गरी उ भन्नु
होइन, कतिले चाहिँ अब काव्यलाई काइन्सको पालामा त केही भएको थिएन नि त, फेरि बिहा अर्को नेक्स्ट बेबीको पालामा चाहिँ कस्तो गाह्रो भएको त भनिरहनु भएको हुन्थ्यो नि त, अनि त्यही भनेको।
के। अनि त्यही त के भयो त खास भन नि त। अनि
होइन, कसैलाई फर्स्ट बेबीलाई के भन्छ गाह्रो भएको छैन भने चाहिँ सेकेन्डमा अलिक गाह्रै हुन्छ अरे कि कसैलाई। अनि कसैलाई चाहिँ फेरि फर्स्टमा एउटा त्यो त्यसले पनि भन्दै हुन्छ अस्ति कहिले उसमा के भन्छ फर्स्ट बेबीमा कस्तो के भन्छ गाह्रो भएको थियो, सेकेन्ड बेबी त के गाह्रै भयो अरे भनिरहेको थियो नि काव्य।
कसै कसैलाई चाहिँ फर्स्टमा गाह्रो हुँदैन, सेकेन्डमा हुन्छ, सेकेन्डमा हुँदैन फर्स्टमा हुन्छ, त्यस्तो हुँदो रहेछ सिम्टम। काव्यलाई चाहिँ अब यस्तो हो, सेकेन्डमा गाह्रो भएको छ, तर उसले पनि थोरै केयरलेस चाहिँ गरेको छ। त्यसमा हामीले पनि, मैले पनि केयरलेस गरेको छु। मैले पनि जति दिनुपर्ने समय बुढीलाई माया केयर त्यति दिन सकेको छुइनँ कि जस्तो लागिरहेछ। छोरा मान्छे हो, कतिपय कुराहरू बाबु अब जिम्मेवारीको पछि लाग्दा लाग्दै बुढीलाई समय दिन पाइनँ कि जस्तो फिल चाहिँ गरिरहेको छु।
काव्य तेरो हेर त यहाँसम्म रातो भएर आएको थियो, सानो भयो त
आज त मलाई यो आँखा पनि पुरै चिलाइरहेको कि रातो, आँखा पनि रातो रातो
एलर्जीले जस्तो के खै ए हो त अनि यहाँदेखि यहाँसम्म आएको छ केले यो त किराले के उ गरिदिए, सुसु गरिदिए जस्तो
पुरै एलर्जी जस्तो त्यहाँ नि त्यहाँ हेर त
त्यहाँ पनि चिलाइरहेको कि रातो रातो भयो आँखा पनि रातो।
छ त, किराले सुसु गरिदिए जस्तो भइरहेको क्या।
एकछिन चेकअप गराउनु।
भोलि चेकअप गर्नुपर्ने भयो यो चाहिँ।
खोइ के मेरो छोरालाई चाहिँ नहोस् है, मलाई भयो भने म त त्यही भन्छु यार।
ल ल ल, जेसुकै भने पनि बाँकी कुराहरू भोलि अब हाम्रो हस्पिटल जानु छ, बाँकी कुराहरू बाँकी भिडियोहरू हामी भोलि देखाउँछौँ। आजको लागि चाहिँ see you next video, bye bye.
Bye guys.
Diyas bye bye, bye bye, bye गरिदियो, बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो, हेलो एभ्री वान भनिदियो, बाई गरिदियो नि छोरो, छोरो बाई भनिदियो, हेलो भनिदियो।
Bye बच्चा, बाई गर्दै सानो छोरो, बाई गर्दो आङ्ग्री भएर बस्छ त तिम्रो रिसाएको हौ, रिसाएको।
खोइ खोइ चस्मा लगाइदिउ त छोरो एकचोटि, चस्मा लगाइदिउ त एकचोटि, कस्तो देख्छ खोइ, खोइ कस्तो देख्छ खोइ, ओहो।
बाई बाई बाबा। फेरि धर्मीले चस्मा लगाइदिनु छोरो, आँखा देख्ने कि नदेख्ने हेर म्याम पनि। ये हो यो न बात।
Okay guys, see you next video, bye bye.
Bye everyone.